सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 5 गते शुक्रबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल आषाढ महिनाको 5 गते शुक्रबार, तदनुसार 19 जुन 2026, श्री शाके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नामक संवत्सर, शुद्ध ज्येष्ठ शुक्ल पक्षको पञ्चमी तिथि 43 घटी 7 पला अर्थात् रातिको 10:25 सम्म, तत्पश्चात षष्ठी तिथि लाग्नेछन्। नक्षत्रमा अश्लेषा नक्षत्र रहेको छन् 26 घटी 17 पला अर्थात् दिउँसोको 3:41 सम्म, तत्पश्चात मघा नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा हर्षण योग रहेको छन् 38 घटी 45 पलासम्म, तत्पश्चात वज्र योग लाग्नेछन्। करणमा बालवकरण रहेको छन् 15 घटी 8 पलासम्म, तत्पश्चात कौलवकरण लाग्नेछन्। आनन्दादि योगमा मृत्यु योग रहेको छन् भने आज 26 घटी 17 पला अर्थात् दिउँसोको 3:41 सम्म चन्द्रमा कर्कट राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 34 घटी 36 पला रहेको छन्। आज बिहान सूर्योदय 5:10 भए भने आज साँझ सूर्यास्त 7 बजे हुनेछन्। चन्द्रमाको दिशा उत्तर तथा पूर्व दिशा। चन्द्रमाको वर्ण सेतो तथा रातो, बारसुल पश्चिम दिशा। राहुको प्रभावित क्षेत्र आग्नेय दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक राहुकाल अर्थात् अशुभ समय तालिकातर्फ। बिहानको 10:25 देखि मध्याह्नको 12:10 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 6:56 देखि बिहानको 8:41 सम्मको समय गुलिककालको समय रहेको छ। दिउँसोको 3:39 देखि दिउँसोको 5:24 सम्मको समय यमगण्टक कालको समय रहेको छ। त्यस्तै गरेर बिहानको 10:25 देखि मध्याह्नको 12:10 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। दिउँसोको 1:54 देखि दिउँसोको 3:39 सम्मको समय रोग यानि विशेष नराम्रो समय रहनेछ। अब लागौँ आजको अभिजित मुहूर्ततर्फ। बिहानको 11:42 देखि मध्याह्नको 12:37 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। बिहानको 5:12 देखि बिहानको 6:56 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 6:56 देखि बिहानको 8:41 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 8:41 देखि बिहानको 10:25 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ।
मध्याह्नको 12:10 देखि अपराह्नको 1:54 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिउँसोको 5:24 देखि साँझको 7:08 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। अब लागौँ आजको लागि शुभ दिशाको बारे जानकारी तर्फ। दिउँसोको 3:41 भित्र उत्तर तथा पश्चिम दिशाको यात्रा शुभ मानिए तापनि दिउँसोको 3:41 पश्चात पूर्व दिशाको साथै उत्तर दिशाको यात्रा शुभ मानिनेछ। आज शुक्रबारको दिन भएको कारणले गर्दा पश्चिम दिशाको यात्रा नगर्नु नै उचित हुन जानेछ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा जौ अथवा जौको सातु खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज दिउँसो 3:41 भित्र जन्मिने बालबच्चाको जन्मराशि कर्कट राशि पर्न जान्छ भने तत्पश्चात जन्मिने बालबच्चाको जन्मराशि सिंह राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा। अब लागौँ राशिफलको क्रममा पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामान्यतया मिश्रित फलदायी रहने सङ्केत देखिएको छ। विशेष गरी चन्द्रमा तपाईको राशिबाट चतुर्थ भाव अर्थात् घर, मातृ सुख, मानसिक शान्तिमा गोचर गरिरहेकाले मानसिक अस्थिरता, जिम्मेवारीमा दबाव र काममा ढिलाइ हुने सम्भावना देखिन्छ। चतुर्थ भाव स्थित चन्द्रमाको प्रभावले आज मेहनत अनुसारको पूर्ण परिणाम नआउने स्थिति रहन सक्छ। सामान्य कुरामा विवाद सिर्जना हुन सक्ने देखिएकाले बोली वचनमा विशेष संयमता अपनाउनु आवश्यक छ। सानो कुराले पनि ठूलो रूप लिन सक्ने सङ्केत देखिन्छ। आजको दिन आल्सीपना र शारीरिक थकान बढ्न सक्छ, जसका कारण काममा ढिलाइ हुने सम्भावना रहन्छ। आफ्ना जिम्मेवारीहरू समयमै पूरा गर्न विशेष ध्यान दिनु राम्रो हुनेछ। विपक्षीहरूले तपाईको जिम्मेवारीको फाइदा उठाउन सक्ने भएकाले सचेत रहनु उपयुक्त हुन्छ। कामकाज तथा पेसा व्यवसाय, नोकरी तथा पेसागत क्षेत्रमा आजको दिन केही कमजोर देखिन्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना कामहरू पूरा गर्न ध्यान दिनु राम्रो हुनेछ। वरिष्ठ व्यक्तिहरूको सन्तुष्टि जित्ने प्रयास गर्नु लाभदायक हुनेछ। आजको लागि भाग्यबल 40% रहेको छ। अब लागौँ व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा आज नयाँ लगानी वा सम्झौता नगर्नु नै उपयुक्त हुनेछ। बिक्री पक्ष मध्यम रहे तापनि अपेक्षित लाभ नआउन सक्छ। आजको लागि भाग्यबल 40% रहेको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आज ध्यान भङ्ग हुने समय रहेको छ। अध्ययनभन्दा बाहिरी गतिविधिमा मन जान सक्छ, जसले पढाइ कमजोर बनाउने गर्दछ। ध्यान केन्द्रित गरेर अध्ययनमा समय दिनु आवश्यक देखिएको छ। आजको लागि भाग्यबल 35% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक जीवनमा सानातिना मनमुटाव आउन सक्छन्, तर साथ र सहयोग भने प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा उतार चढाव देखिन सक्छ। धैर्य र समझदारी आवश्यक छ। स्वास्थ्य क्षेत्रतर्फ आज स्वास्थ्यका दृष्टिले कमजोर समय देखिन्छ। आहार विहारमा विशेष ध्यान दिनु आवश्यक छ। शारीरिक आलस्यता र थकान बढी हुन जान्छ। अन्य क्षेत्र तथा खेलकुद, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्नेहरूका लागि आज विवादका बीच पनि बढ्नुपर्ने स्थिति देखिन्छ। संयमता अपनाएर काम गर्नु राम्रो हुनेछ। आजको शुभ सङ्केत शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शिव। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 11 पटक जप गरेर कार्य आरम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ दोस्रो राशि अर्थात् वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ र उन्नतिकारक रहने सङ्केत देखिएको छ। विशेष गरी चन्द्रमा तपाईँको राशिबाट तृतीय भाव अर्थात् पराक्रम, साहस तथा प्रयासमा गोचर गरिरहेकाले आत्मविश्वास र साहस, कार्यक्षमता बढ्ने समय रहेको छ। तृतीय भाव स्थित चन्द्रमाको प्रभावले तपाईले जस्तोसुकै काम पनि सहज रूपमा अगाडि बढाउन सक्ने क्षमता विकास हुनेछ। लामो समयदेखि रोकिएका कामहरू अघि बढ्नेछन् र मित्र तथा सहोदरहरूको साथ र सहयोग प्राप्त हुनेछ। आज साथीभाइसँगको सम्बन्ध प्रगाढ बन्नेछ र नयाँ मित्रता स्थापित हुने योग पनि देखिएको छ। पार्टनरसिप तथा सहकार्यमा कामहरूबाट राम्रो लाभ प्राप्त हुनेछ। जोखिमयुक्त कामहरू पनि सहज रूपमा सम्पन्न गर्न सकिने समय रहेको छ। यात्रा, रमाइलो भेटघाट तथा सामाजिक गतिविधिहरूमा सहभागी हुने अवसर मिल्नेछ। टाढाबाट शुभ समाचार सुन्न पाइने देखिएको छ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ र नयाँ प्रेम प्रस्ताव आउने योग पनि देखिएको छ। अब लागौँ काम तथा पेसा व्यवसायतर्फ। नोकरी तथा पेसागत क्षेत्रमा तपाईलाई जिम्मेवारी बढ्नेछ। नेतृत्व वर्गको प्रिय पात्र बन्न सकिनेछ। नयाँ अवसर प्राप्त भएमा ढिलाइ नगरी ग्रहण गर्नु लाभदायक हुनेछ। आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसायमा राम्रो आय आर्जन हुने सङ्केत देखिएको छ। नयाँ लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने देखिएको छ। आर्थिक स्थिति सुदृढ बन्ने समय पनि हो। आजको लागि भाग्यबल 65% रहेको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै अनुकूल छ। नयाँ ज्ञान, नयाँ प्रविधि सिक्ने अवसर मिल्नेछ। पढाइमा राम्रो प्रगति हुने देखिन्छ। आजको लागि भाग्यबल 55% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्ध निकट र सुमधुर रहनेछ। पुराना मनमुटाव हटेर सम्बन्ध सुधार हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा आपसी समझदारी बढ्ने देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य क्रमशः सुधार हुँदै जाने सङ्केत देखिन्छ। सामान्य आलस्य हटेर ऊर्जा बढ्ने देखिएको छ। अन्य क्षेत्रतर्फ राजनीति, खेलकुद तथा कलाकारिता क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट छ। प्रतिभा प्रदर्शन गर्ने अवसर मिल्नेछ र समाजमा मान सम्मान बढेर जाने देखिन्छ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम, इष्टदेव भगवान गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न नाशिने नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरेर कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित तर समग्रमा लाभदायक समय रहने सङ्केत देखिएको छ। विशेष गरी चन्द्रमा तपाईँको राशिबाट द्वितीय भाव अर्थात् धन, वाणी, परिवार, सञ्चयमा गोचर गरिरहेकाले आर्थिक स्थिरता, पारिवारिक सम्बन्ध र बोलीको प्रभाव बढ्ने समय रहेको छ। द्वितीय भाव स्थित चन्द्रमाको प्रभावले तपाईँको बोलीमा आकर्षण र प्रभावकारिता बढ्नेछ। तपाईँले बोलेका कुरा सहजै रूपमा स्वीकार हुनेछन् र कुटुम्ब तथा आफन्तहरूको साथ सहयोग प्राप्त हुनेछ। धन सङ्कलन र आर्थिक योजनामा सुधार आउने सम्भावना पनि देखिन्छ।
आज धार्मिक आस्था र परोपकारी भावनाको विकास हुनेछ। अरूको सहयोग गर्ने अवसर मिल्नेछ र त्यसबाट मानसिक सन्तुष्टि प्राप्त हुनेछ। नयाँ लगानी वा दीर्घकालीन लाभ हुने कार्यमा रुचि बढ्नेछ, तर सामान्य आल्सीपन र मानसिक अस्थिरताले केही अवसर गुम्न सक्ने संकेत पनि देखिन्छ। त्यसैले ढिलाइ नगरी सक्रिय रहनु आवश्यक छ। काम कार्य तथा पेसा, नोकरी तथा पेसागत क्षेत्रमा आज सामान्य उतार चढाव भए तापनि अन्ततः सफलता प्राप्त हुनेछ। जिम्मेवारीलाई क्रमबद्ध रूपमा पूर्ण गर्नु लाभदायक हुनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापार व्यवसायमा आजको दिन अत्यन्तै राम्रो छ। आय आर्जन बढ्नेछ र नयाँ सम्झौता वा लगानीबाट दीर्घकालीन लाभ प्राप्त हुने देखिन्छ। आजको लागि भाग्यफल 65% रहेको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आल्सीपन बढ्न सक्छ, जसले अध्ययनमा असर पार्न सक्छ। ध्यान केन्द्रित गरेर पढाइमा समय दिनु आवश्यक छ। आजको लागि भाग्यबल 45% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन, पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव देखिए तापनि समग्रमा सम्बन्ध निकट रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा समझदारी आवश्यक छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सामान्य कमजोरी र आलस्यता देखिन सक्छ। खानपान र आराममा ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कला, खेलकुद, राजनीति, कृषि, पशुपालन, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्नेहरूका लागि मिश्रित र अवसरयुक्त समय छ। निरन्तर प्रयासले सफलता दिलाउनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गरेर कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ। राशिफलको क्रममा अब लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ र उन्नतिकारक रहने सङ्केत देखिएको छ। विशेष गरी चन्द्रमा तपाईँको आफ्नै राशिमा गोचर गरिरहेकाले आत्मविश्वास, मान सम्मान र व्यक्तित्व विकास उच्च रहनेछ। चन्द्रमा आफ्नै राशिमा रहँदा आद्य चन्द्र श्रियम कुर्यात भन्ने योग बन्नेछ। आज तपाईँको नाम, इज्जत, प्रतिष्ठामा वृद्धि भएर आउनेछ। महत्त्वपूर्ण कामहरूको नेतृत्व गर्ने अवसर मिल्नेछ। प्रभावशाली व्यक्तिहरूसँग सहकार्य गर्ने मौका प्राप्त हुनेछ। लामो समयदेखि रोकिएका कामहरू अघि बढ्नेछन् र नयाँ योजनाहरू सफलतापूर्वक कार्यान्वयन गर्न सकिनेछ। आर्थिक पक्षमा सुधार आउने सङ्केत देखिन्छ। स्वास्थ्यमा पनि सुधार हुँदै जाने देखिएको छ। पुराना कमी कमजोरीहरू हट्ने सम्भावना छ। विशिष्ट व्यक्तिहरूसँग सम्बन्ध घनिष्ठ बन्नेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। विपरीत लिङ्गीको सहयोगले महत्त्वपूर्ण कामहरू सहज रूपमा सम्पन्न हुनेछन्। यात्रा तथा नयाँ स्थानको अनुभव लाभदायक बन्न सक्छ। कामकाजको क्षेत्र, नोकरी तथा पेसागत क्षेत्रमा आजको दिन अत्यन्तै शुभ छ। पुराना पद वा जिम्मेवारी पुनः प्राप्त हुने सम्भावना छ। वरिष्ठहरूको विश्वास जित्न सकिनेछ। आजको लागि भाग्यबल 58% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापार व्यवसायमा रोकिएका काम अघि बढ्नेछन्। नयाँ आय स्रोत सृजना हुने सङ्केत छ र प्रविधिको सही प्रयोगले लाभ बढ्ने पनि देखिन्छ। आजको लागि भाग्यफल 55% रहेको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन राम्रो छ। नयाँ कुरा सिक्ने, बुझ्ने र व्यवहारमा उतार्ने अवसर प्राप्त हुने देखिएको छ। आजको लागि भाग्यबल 50% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन, पारिवारिक सम्बन्ध अत्यन्तै निकट र सुमधुर रहनेछ। पुराना मनमुटाव हटेर सम्बन्ध सुधार हुनेछ। प्रेम र दाम्पत्य जीवनमा घनिष्ठता बढ्ने देखिन्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य क्रमशः सुधार हुने सङ्केत छ। मानसिक तथा शारीरिक सन्तुलन राम्रो हुनेछ।
त्यस्तै गरेर अन्य क्षेत्र, कला, खेलकुद र राजनीति क्षेत्र, राजनीति, कला, खेलकुद तथा कृषि क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन सफलतादायक छ। नाम, इज्जत तथा प्रतिष्ठा बढेर आउनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 1, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरेर कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ पाँचौं राशि अर्थात् सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामान्यतया मिश्रित तथा केही चुनौतीपूर्ण रहने सङ्केत देखिन्छ। विशेष गरी चन्द्रमा तपाईँको राशिबाट द्वितीय भाव अर्थात् धन, वाणी र परिवार भावमा गोचर गरिरहेकाले आर्थिक, पारिवारिक तथा वाणीसँग सम्बन्धित विषयमा सावधानी आवश्यक देखिन्छ। द्वितीय भाव स्थित चन्द्रमाको प्रभावले धेरै मेहनत गर्दा पनि अपेक्षित प्रतिफल नआउन सक्ने अवस्था देखिन्छ। अरूको लहै लहैमा लाग्दा खर्च बढ्ने र फुर्मासे बानी विकसित हुने सम्भावना रहन्छ। त्यसैले आर्थिक निर्णयमा विशेष ध्यान दिनु आवश्यक हुन्छ। आज विश्वास गरेका व्यक्तिहरूबाटै धोका वा गलत बुझाइको सम्भावना देखिन सक्छ। त्यसैले आफ्ना गोप्य योजना र महत्त्वपूर्ण कुराहरू सबैसँग साझा नगर्नु नै राम्रो हुन्छ। बोली व्यवहारमा कठोरता आएमा सम्बन्धमा दूरी बढ्न सक्छ। त्यसैले संयमित र नरम बोली प्रयोग गर्नु आवश्यक छ। नयाँ काम, नयाँ लगानी, टाढाको यात्रा वा ठूला सम्झौताहरू आजको दिनमा स्थगित गर्नु उपयुक्त हुनेछ। पुराना अधुरा कामहरूलाई पूरा गर्नेतर्फ ध्यान केन्द्रित गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आज ध्यान कम हुने र अध्ययनमा आल्सीपना आउन सक्ने सम्भावना देखिन्छ। एकाग्रता कायम राख्न विशेष प्रयास गर्न आवश्यक छ। आजको लागि भाग्यबल 35% रहेको छ। अब लागौँ नोकरी तथा पेसा क्षेत्र। नोकरीमा सामान्य उतार चढाव देखिन्छ। वरिष्ठ तथा नेतृत्व वर्गसँग सम्बन्धमा सावधानी अपनाउनु राम्रो हुनेछ। धैर्यपूर्वक काम गर्दा अत्यन्त सकारात्मक परिणाम प्राप्त हुनेछ। आजको लागि भाग्यबल 40% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापारमा खर्च बढ्ने सम्भावना छ। नयाँ लगानी वा सम्झौता आजको दिनमा उपयुक्त देखिँदैन। पुराना कामलाई नै प्राथमिकता दिनु राम्रो हुनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। अब लागौँ पारिवारिक तथा दाम्पत्य जीवनतर्फ। पारिवारिक तथा प्रेम सम्बन्धमा सामान्य मनमुटाव वा गलत बुझाइको सम्भावना देखिन्छ। संवादमा विशेष सावधानी अपनाउनु आवश्यक छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्यमा सामान्य कमजोरी देखिन सक्छ। खानपान र विश्राममा ध्यान दिनु आवश्यक छ। राजनीति तथा कला क्षेत्र। यी क्षेत्रका व्यक्तिहरूका लागि दिन चुनौतीपूर्ण भए तापनि धैर्यताका साथ अघि बढे सफलता प्राप्त हुन सक्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान रुद्र। आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरेर कार्य प्रारम्भ गर्दा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ छैटौँ राशि अर्थात् कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्रमा अत्यन्तै लाभदायक र उन्नतिकारक रहने सङ्केत देखिन्छ। विशेष गरी चन्द्रमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभ स्थानमा गोचर गरिरहेकाले आर्थिक, सामाजिक तथा व्यावसायिक क्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुने सम्भावना बलियो छ। एकादश भाव स्थित चन्द्रमाको प्रभावले एकादश सर्वलाभ योग बन्ने भएकाले मेहनत अनुसार राम्रो फल प्राप्त हुनेछ। आकस्मिक धनलाभको सम्भावना पनि देखिन्छ भने पुराना लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ मिल्नेछ। आजको दिन बोलीको कदर हुनेछ। तपाईँको विचारलाई अरूले सम्मान गर्नेछन्।
प्रेम सम्बन्ध तथा मित्रतामा निकटता बढ्नेछ। मन मिल्ने व्यक्तिसँग रमाइलो भेटघाट वा यात्रामा निस्किनु, मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने अवसर मिल्नेछ। व्यवसाय तथा साझेदारी कार्यका लागि आजको दिन अत्यन्तै अनुकूल छ। नयाँ योजना, नयाँ लगानी वा पार्टनरसिपबाट राम्रो नाफा कमाउने सम्भावना पनि देखिन्छ। सानो प्रयासबाट पनि ठूलो उपलब्धि हात लाग्न सक्छ। मान सम्मान, पद प्रतिष्ठा तथा सामाजिक प्रभाव बढ्ने समय रहेको छ। तपाईको निर्णय क्षमता र कार्यशैलीको प्रशंसा पनि हुनेछ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि दिन अत्यन्तै राम्रो छ। नयाँ कुरा सिक्ने, बुझ्ने र उसलाई व्यवहारमा उतार्ने अवसर मिल्नेछ। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। अब लागौँ नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरू कामको प्रशंसा हुनेछ। नेतृत्व वर्ग र सहकर्मीहरूको विश्वास जित्न सकिनेछ। जिम्मेवारी सफलतापूर्वक पूरा हुनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। अब लागौँ व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा आजको दिन अत्यन्तै शुभ छ। आकस्मिक लाभ, नयाँ सम्झौता तथा दीर्घकालीन फाइदाको योग बनिरहेको छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव भए तापनि सम्बन्ध छिट्टै सुधार हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन निकट र सुमधुर रहने देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य सामान्य रहनेछ। विशेष समस्या देखिँदैन, तर नियमित सावधानी अपनाउनु राम्रो हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। यी क्षेत्रका व्यक्तिहरूका लागि दिन अत्यन्तै अनुकूल छ। सम्मान, प्रतिष्ठा र नयाँ अवसर प्राप्त हुने सम्भावना छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव कुलदेवता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गरेर कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ सातौं राशि अर्थात् तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्रमा अत्यन्तै सकारात्मक र महत्त्वपूर्ण अथवा अवसरपूर्ण रहने सङ्केत देखिन्छ। विशेष गरी चन्द्रमा तपाईँको राशिबाट दशम भाव अर्थात् कर्म, कार्यक्षेत्र र प्रतिष्ठा भावमा गोचर गरिरहेकाले कार्यक्षेत्र, सामाजिक प्रतिष्ठा तथा नेतृत्व क्षमतामा उल्लेखनीय प्रगति हुने सम्भावना छ। दशम भाव स्थित चन्द्रमाको प्रभावले कार्यसिद्धि योग बन्ने भएकाले मनमा इच्छा रहेका मनोकांक्षाहरू अथवा आकांक्षाहरू पूरा गर्ने अवसर मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अवरोधहरू हट्नेछन् र नयाँ योजनाहरूलाई अगाडि बढाउन सहज हुनेछ। आजको नेतृत्व वर्ग, वरिष्ठ व्यक्तिहरू तथा हाकिमसँगको सम्बन्ध सुदृढ बनेर जानेछ। तपाईँको कामको प्रशंसा हुनेछ र विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको क्षमताबाट प्रभावित बन्ने सम्भावना छ। सरकारी तथा प्रशासनिक काममा पनि आउनेछ। नयाँ जिम्मेवारी वा अवसर प्राप्त भएमा त्यसलाई स्वीकार गर्नु लाभदायक हुनेछ। सामाजिक प्रतिष्ठा, नाम, इज्जत तथा पद प्रतिष्ठामा वृद्धि हुने योग पनि देखिएको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि दिन अनुकूल छ। नयाँ ज्ञान सिक्ने, गुरुजनसँग सम्बन्ध सुधार हुने र प्रतिभा प्रदर्शन गर्ने अवसर मिल्ने देखिएको छ। आजको लागि भाग्यफल 50% रहेको छ। अब लागौँ नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ छ। वरिष्ठहरूको विश्वास जित्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। नयाँ सम्झौता र लगानीबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिएको छ। आजको लागि भाग्यफल 55% रहेको छ।
पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्ध सामान्यतया सुमधुर रहनेछ। सानातिना मनमुटाव भए तापनि सम्बन्ध छिट्टै सुधार हुनेछ। प्रेम सम्बन्ध अत्यन्तै निकट रहनेछ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य अवस्था सामान्यतया राम्रो रहनेछ। शारीरिक रूपमा सन्तुलित र ऊर्जावान महसुस हुनेछ। राजनीति तथा कला क्षेत्र, यी क्षेत्रका व्यक्तिहरूका लागि दिन अत्यन्तै शुभ छ। तपाईको कामको प्रशंसा हुनेछ र समाजमा प्रतिष्ठा बढेर पनि जाने देखिएको छ। आजको लागि शुभ संकेत, शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव लक्ष्मी देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरेर कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ आठौँ राशि अर्थात् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्रमा शुभ तथा भाग्यवर्धक रहने संकेत देखिन्छ। विशेष गरी चन्द्रमा तपाईको राशिबाट नवम भाव अर्थात् भाग्य, धर्म, यात्रा भावमा गोचर गरिरहेकाले भाग्यको पूर्ण साथ प्राप्त हुने सम्भावना बलियो छ। नवम भाव स्थित चन्द्रमाको प्रभावले धर्म लाभ योग भन्ने भएकाले धार्मिक आस्था, आध्यात्मिक झुकाव तथा परोपकारी भावना बढेर जानेछ। अरूको सहयोग मिल्नेछ। सामाजिक रूपमा सम्मान प्राप्त हुनेछ। आज भाग्यले साथ दिने भएकाले रोकिएका कामहरू अघि बढ्नेछन्। गुरुजन तथा मान्यजनको सहयोग प्राप्त हुनेछ। नयाँ योजना सुरु गर्न वा पुराना अधुरा काम पुरा गर्न आजको दिन अनुकूल देखिन्छ। आर्थिक पक्षमा सुधार आउने संकेत छ। मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुनेछ। सकारात्मक सोच र आत्मविश्वास बढेर पनि जाने देखिएको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि दिन अत्यन्तै शुभ छ। नयाँ ज्ञान सिक्ने, अध्ययनमा सुधार हुने र गुरुजनहरूको सहयोग प्राप्त हुने विश्वास गरिन्छ। आजको लागि भाग्यफल 55% रहेको छ। अब लागौँ नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि दिन सकारात्मक छ। जिम्मेवारी पुरा गर्न सकिनेछ। वरिष्ठहरूको विश्वास जित्न पनि आजको दिनमा सकिने देखिएको छ। आजको लागि भाग्यबल 60% रहेको छ। अब लागौँ व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा दीर्घकालीन लाभ हुने संकेत छ। तत्काल लाभ नदेखिए तापनि भविष्यमा राम्रो फाइदा मिल्ने देखिन्छ। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्ध क्रमशः सुदृढ बन्नेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सानो मनमुटाव भए तापनि सम्बन्ध टिकाउ रहनेछ। आजको लागि स्वास्थ्य क्षेत्र। स्वास्थ्यमा सुधार आउने संकेत देखिन्छ। पुराना कमी कमजोरीहरू हट्दै जानेछन्। राजनीति, कला तथा खेलकुद क्षेत्र, यी क्षेत्रका व्यक्तिहरूका लागि दिन अत्यन्तै अनुकूल छ। सम्मान, प्रशंसा र नयाँ अवसर प्राप्त हुने सम्भावना पनि बलियो देखिएको छ। आजको लागि शुभ संकेत, शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गरेर कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ नवौँ राशि अर्थात् धनु राशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्र रूपमा मिश्रित तथा केही चुनौतीपूर्ण रहने संकेत देखिएको छ। विशेष गरी चन्द्रमा तपाईको राशिबाट अष्टम भाव अर्थात् अचानक परिवर्तन, बाधा, गोप्य विषयमा गोचर गरिरहेकाले धैर्य, संयम र सावधानी अपनाउनु अत्यन्तै आवश्यक देखिन्छ। अष्टम भाव स्थित चन्द्रमाको प्रभावले काममा ढिलाइ, न्यून प्रतिफल वा अनावश्यक तनावको अवस्था सृजना हुन सक्छ। विश्वास गरेका व्यक्तिबाट अपेक्षाकृत साथ सहयोग नपाइने, सानो कुरामा पनि मनमुटाव हुने सम्भावना देखिन्छ। त्यसकारण आज निर्णय गर्दा हतार नगरी सोचेर अघि बढ्नु उपयुक्त हुन जान्छ।
आज नयाँ काम, नयाँ लगानी वा ठूलो निर्णयभन्दा पहिले सुरु गरिसकेका अधुरा कामहरू पूरा गर्न ध्यान दिनु राम्रो हुनेछ। बोलचालमा संयमता अपनाउन सके सम्बन्धहरू बिग्रनबाट जोगिनेछन्। आर्थिक पक्षमा आम्दानी सामान्य रहने भए तापनि खर्च नियन्त्रण गर्न नसक्दा दबाव बढ्न सक्छ। योजनाबद्ध रूपमा अघि बढ्नु लाभदायक हुनेछ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि दिन केही कमजोर देखिन्छ। ध्यान भङ्ग हुने, आलस्य बढ्ने र अध्ययनमा मन नलाग्ने अवस्था पनि आउन सक्छ। एकाग्रता बढाउन आवश्यक छ। आजको लागि भाग्यफल 35% रहेको छ। अब लागौँ नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि दिन सामान्य चुनौतीपूर्ण छ। नयाँ जिम्मेवारी नलिनु राम्रो हुन्छ। पुरानै कामलाई इमान्दारीपूर्वक पुरा गर्नु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापारमा आम्दानी सामान्य रहे तापनि नयाँ लगानी वा सम्झौता आजको लागि उपयुक्त देखिँदैन। सावधानीपूर्वक अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि भाग्यबल 50% रहेको छ। अब लागौँ पारिवारिक तथा दाम्पत्य जीवनतर्फ। पारिवारिक सम्बन्धमा सानो मनमुटाव हुन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि बोलीको कारण तनाव उत्पादन हुन सक्ने भएकाले संयमता अपनाउनु आवश्यक छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्यमा आलस्य, थकान वा सामान्य कमजोरी देखिन सक्छ। खानपान र आराममा विशेष ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र जस्तै कृषि, राजनीति तथा खेलकुद, कृषि, पशुपालन, राजनीति, कला, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको काम सुरु नगरी पुरानै कामलाई निरन्तरता दिनु उपयुक्त हुनेछ। धैर्यले नै सफलता दिलाउने देखिन्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 8, शुभ रङ गाढा निलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। कुनै पनि काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 23 पटक जप गर्दा दिन केही हदसम्म सहज र सुरक्षित हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ दशौं राशि अर्थात् मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्रमा अत्यन्तै सकारात्मक र अवसरमूलक रहने सङ्केत देखिएको छ। विशेष गरी चन्द्रमा तपाईँको राशिबाट सप्तम भाव, साझेदारी, सम्बन्ध, सम्मानमा गोचर गरिरहेकाले सामाजिक, व्यावसायिक तथा व्यक्तिगत जीवनमा उल्लेखनीय प्रगति हुने सम्भावना बलियो छ। सप्तम भाव स्थित चन्द्रमाको प्रभावले नेतृत्व वर्गको साथ, सहयोग र सम्मान प्राप्त हुनेछ। तपाईँको आकर्षण शक्ति बढ्नेछ। विपरीत लिङ्गी तथा सहकर्मीहरूको समर्थनले महत्त्वपूर्ण कामहरू सहज रूपमा सम्पन्न हुने देखिन्छ। मान, सम्मान, इज्जत, पद, प्रतिष्ठा तथा सामाजिक पहिचानमा वृद्धि हुने सङ्केत पनि देखिन्छ। आज लामो समयदेखि रोकिएका विवाद तथा अधुरा कामहरू समाधानतर्फ जानेछन्। नयाँ योजना सुरु गर्नु वा जिम्मेवारी लिन उपयुक्त समय रहेको छ। नोकरी तथा व्यापार दुवै क्षेत्रमा नयाँ अवसर प्राप्त हुने सम्भावना छ। आत्मविश्वास र काम गर्ने ऊर्जा बढ्नेछ। छोटो रमाइलो यात्रा, विशिष्ट व्यक्तिसँग भेटघाट तथा नयाँ सम्बन्ध विस्तार हुने योग पनि देखिन्छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। विद्यार्थीवर्गहरूका लागि दिन सकारात्मक छ। अध्ययनसँगै अन्य गतिविधिमा ध्यान जाँदा अलि विचलन हुन सक्छ, तर उचित समय व्यवस्थापनले राम्रो नतिजा दिन सक्छ। आजको लागि भाग्यबल 50% रहेको छ। अब लागौँ नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि दिन अत्यन्तै अनुकूल समय रहेको छ। नेतृत्व वर्गको विश्वास जित्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना पनि बलियो छ। आजको लागि भाग्यबल 60% रहेको छ। अब लागौँ व्यापार तथा व्यवसाय क्षेत्र। व्यापारमा रोकिएका कामहरू पनि अगाडि बढ्नेछन्। नयाँ लगानी वा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिन्छ। आजको दिन निर्णय भविष्यका लागि लाभदायक बन्न सक्छ।
आजको लागि भाग्यबल 60% रहेको छ। अब लागौँ पारिवारिक तथा दाम्पत्य जीवनतर्फ। पारिवारिक सम्बन्ध सामान्यतया सुमधुर रहनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन अझ मजबुत बन्नेछ। आपसी समझदारी बढेर जानेछ भने सम्बन्धमा निकटतापन आउनेछ। स्वास्थ्य क्षेत्रतर्फ लागौँ। स्वास्थ्य क्रमशः सुधार हुँदै जानेछ। मानसिक तनाव घट्ने र ऊर्जा बढ्ने सङ्केत पनि आजको दिनमा देखिएको छ। अब लागौँ कृषि तथा राजनीति तथा कलाकारिता क्षेत्र। यी क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै अनुकूल छ। नयाँ अवसर प्राप्त हुनेछ, कामको प्रशंसा हुनेछ र सामाजिक प्रतिष्ठा पनि बढ्ने देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 7, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सत्यनारायण भगवान। आजको लागि कार्यसिद्धि मन्त्र ओम सत्यनारायणाय नमः। यदि कुनै पनि काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गर्दा सफलता वा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ 11औं राशि अर्थात् कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्रमा सकारात्मक तथा सङ्घर्षपछि सफलता दिने खालको देखिन्छ। विशेष गरी चन्द्रमा तपाईको राशिबाट छैटौं भाव अर्थात् शत्रु, प्रतिस्पर्धा, ऋण तथा सङ्घर्षमा गोचर गरिरहेकाले मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुने सङ्केत देखिएको छ। छैटौं भाव स्थित चन्द्रमाको प्रभावले शत्रु पक्ष कमजोर हुनेछन् र तपाई आफ्ना कामहरू स्वतन्त्र रूपमा अगाडि बढाउन सक्षम हुनुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा उच्च सफलता प्राप्त गर्ने योग देखिन्छ। रोकिएका आर्थिक कामहरू पनि अगाडि बढ्नेछन् र फँसेको धन फिर्ता हुने सम्भावना पनि बलियो छ। आज लामो समयदेखि रहेका विवादहरूको अन्त्य हुने र नयाँ योजनाहरू सुरु गर्ने अवसर प्राप्त हुनेछ। व्यवसाय तथा रोजगारी दुवै क्षेत्रमा आफ्नो मेहनतको उचित मूल्याङ्कन मिल्नेछ, तर कामको व्यस्तताका कारण स्वास्थ्यमा थकान, खानपानमा असन्तुलन र सामान्य कमी कमजोरी देखिन सक्ने भएकाले सावधानी अपनाउनु आवश्यक छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि दिन खोजमूलक वा व्यवहारिक सिकाइमा केन्द्रित रहनेछ। नयाँ सिप सिक्ने अवसर प्राप्त हुनेछ भने ध्यान भने अलिकति विचलित हुन सक्छ। आजको लागि भाग्यबल 50% रहेको छ। अब लागौँ नोकरी तथा पेसा व्यवसायतर्फ। नोकरी गर्ने व्यक्तिहरूका लागि प्रतिस्पर्धा रहे तापनि अन्ततः सफलता तपाईको पक्षमा रहनेछ। पुरानो विवाद समाधान हुने र कार्यक्षेत्रमा सम्मान बढ्ने सङ्केत पनि देखिन्छ। आजको लागि भाग्यबल 50% रहेको छ। अब लागौँ व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायका लागि दिन अत्यन्तै शुभ छ। आकस्मिक लाभ, नयाँ सम्झौता र पुराना लगानीबाट राम्रो प्रतिफल प्राप्त हुने सम्भावना छ। आजको लागि भाग्यफल 65% रहेको छ। अब लागौँ पारिवारिक तथा दाम्पत्य जीवनतर्फ। पारिवारिक सम्बन्ध सामान्यतया सुमधुर रहनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा निकटता बढ्नेछ। यद्यपि साना मनमुटाव तुरुन्त समाधान हुनेछन्। स्वास्थ्य क्षेत्रतर्फ कामको व्यस्तताका कारण थकान र खानपानमा असन्तुलन हुन सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक छ। कृषि तथा राजनीति तथा कला खेलकुदतर्फ यी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि प्रतिस्पर्धा रहे तापनि सफलता हात लाग्ने देखिएको छ। मेहनतको राम्रो मूल्याङ्कन हुनेछ र सामाजिक प्रतिष्ठा बढ्ने देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताय नमः। कुनै पनि काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गर्दा बाधा कम हुने, सफलता प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ 12औं राशि अर्थात् मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्रमा अत्यन्तै सकारात्मक, बौद्धिक तथा उन्नतिकारक रहने सङ्केत देखिएको छ। विशेष गरी चन्द्रमा तपाईको राशिबाट पञ्चम भाव अर्थात् विद्या, बुद्धि, सन्तान, प्रेम र सृजनात्मकतामा गोचर गरिरहेकाले ज्ञान, समझदारी र रचनात्मक क्षमतामा उल्लेखनीय वृद्धि हुने देखिन्छ। पञ्चम भाव स्थित चन्द्रमाको प्रभावले अध्यात्मतर्फ रुचि बढ्नेछ र मन शान्त तथा केन्द्रित रहनेछ। नयाँ कुरा सिक्ने, नयाँ सिप विकास गर्ने र सिकेका ज्ञानलाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुने आजको दिनमा देखिएको छ। शैक्षिक क्षेत्रमा विशेष सफलता मिल्ने सङ्केत बलियो छ। आज पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग रमाइलो समय बित्नेछ र मिठो भोजनको आनन्द लिन पाइनेछ। सन्तान पक्षको साथ सहयोग प्राप्त हुने सम्भावना छ। स्वास्थ्य क्रमशः सुधारतर्फ जानेछ। नोकरी तथा व्यवसाय दुवै क्षेत्रमा प्रशंसा, सम्मान र नयाँ अवसर प्राप्त हुने योग देखिन्छ। विशेष गरी सृजनात्मक सोच र बौद्धिक क्षमताबाट लाभ मिल्ने देखिन्छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि दिन अत्यन्तै उत्कृष्ट छ। लामो समयदेखि नबुझेका विषयहरू बुझ्नेछन् र अध्ययनमा राम्रो प्रगति हुनेछ। आजको लागि भाग्यबल 65% रहेको छ। अब लागौँ नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि प्रशंसा, सम्मान, जिम्मेवारी बढ्ने सङ्केत छ। कार्यक्षेत्रमा सकारात्मकता वातावरण बन्नेछ। भाग्यबल 50% रहेको छ। अब लागौँ व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा मध्यम तथा दीर्घकालीन रूपमा लाभदायक समय रहेको छ। नयाँ लगानी वा योजना भविष्यका लागि उपयोगी बन्न सक्छ। आजको लागि भाग्यबल 50% रहेको छ। अब लागौँ पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ। प्रेम सम्बन्ध दाम्पत्य जीवनमा सानातिना मनमुटाव भए तापनि तुरुन्त समाधान हुने देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य अवस्था क्रमशः सुधार हुँदै जानेछ। काम गर्ने ऊर्जा र उत्साह बढेर पनि जानेछ। कृषि, राजनीति, कला तथा खेलकुद क्षेत्र यी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन सफलतामूलक रहेको छ। सृजनात्मकता क्षमता बढेर जानेछ। प्रशंसा पत्र प्राप्त हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। कुनै पनि काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गर्दा बुद्धि, सफलता, शुभ परिणाम प्राप्त हुने विश्वास गरिन्छ। तपाईहरूलाई यो राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै राशिफलको साथै विविध विषयसँग सम्बन्धित भिडियोहरू चाहिँ लिएर आउँछौँ। यसैले हामीलाई माया गरिदिनु होला र हाम्रो भिडियो हेरिदिनु होला। मन परेको खण्डमा सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट यहीँ बिदा चाहन्छु। पुनश्च फेरि भोलि अर्को भिडियोमा उपस्थित हुन्छु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। हस्त, नमस्कार।